व्यवस्थापकीय अक्षमता र कमजोर शिक्षकका कारण देशभरका करिब 7,000 भन्दा बढी सामुदायिक विद्यालय विद्यार्थीको अभावमा बन्द हुने अवस्थामा पुगेका छन्। नाजुक शैक्षिक स्तरले निजी विद्यालयसंग प्रतिस्पर्धा गर्न नसक्दा प्राथमिक तहका धेरै विद्यालयमा विद्यार्थी नै उल्लेख्य रूपमा कम भएका छन् र विद्यालय बन्द हुने अवस्था आइपुगेको छ।
भक्तपुरको मध्यपुर निकोसेरामा रहेको श्री हिमालय आधारभूत विद्यालयमा नियमित आउने विद्यार्थी 25 भन्दा बढी छैनन्। कमजोर शिक्षक र व्यवस्थापकीय अक्षमताका कारण 50 वर्षअघि स्थापना भएको यो विद्यालयको शैक्षिक स्तर पनि अत्यन्त कमजोर छ। यसको नतिजा अभिभावकहरू आफ्ना छोराछोरीलाई निजी विद्यालयमा पठाउन थालेका छन्। विद्यार्थी नभए पनि यो विद्यालयमा सरकारले 7 शिक्षक र 1 कर्मचारी खटाएको छ, जसको तलब भत्ता मात्र वार्षिक 25 लाख रुपियाँभन्दा बढी खर्च हुन्छ। मध्यपुरकै लोकन्थलीको आधारभूत विद्यालय र नीलबारै प्राविको अवस्था पनि उस्तै छ। यहाँ पनि शिक्षक 7, विद्यार्थी 2 दर्जनकै हाराहारीमा छन्।
अब चाहिँ सबै छोराछोरी आफ्नै छोराछोरी बोर्डिङमा पढाए राम्रो हुन्छ भन्ने जुन सरकार यो सरकारी स्कुलप्रति चाहिँ नि अभिभावकको चाहिँ सोच चाहिँ अलिकति फरक भएको कारणले पनि हुनसक्छ भन्ने हाम्रो बुझाइ छ के सर। हामीले त राम्रै गरिरहेको छु, टिचरहरू पनि राम्रो पढाइरहेछ र साथसाथै हामीले इङ्ग्लिस मिडियममा पनि पढाइरहेको छु। तर हाम्रो क्वालिटी दिँदाखेरि हामी बच्चाहरूलाई पनि हामीले चाहिँ अब बुझ्दाखेरि हामीले बच्चा यहाँ पढाइ राम्रो छ भन्ने एउटा चाहिँ सोच, उनीहरूको विचार त्यो भएको कारणले पनि होइन, उनीहरूले हामीले टिचरहरूको चाहिँ राम्रो हो। अनि एसिडी एकजना हुनुहुन्छ, कर्मचारी एकजना, जम्मा हामी चाहिँ नि 8 जना थिए होइन ऊ बेलामा। अब एकजना चाहिँ रिटायर हुनुभयो, उहाँको पद खाली नै छ।
विद्यार्थी सङ्ख्या उल्लेख्य रूपमा घटेका यस्ता सामुदायिक विद्यालय देशभर 7,000 भन्दा बढी छन्। शिक्षा नियमावली अनुसार शिक्षक विद्यार्थी अनुपात काठमाडौँ उपत्यकामा 50, हिमालमा 40 र पहाडमा 45 जना विद्यार्थी हुनुपर्छ। सरकारद्वारा गठित शिक्षक दरबन्दी पुनर्वितरण कार्यदलका अनुसार तोकेभन्दा कम विद्यार्थी भएका त्यस्ता 7,000 भन्दा बढी प्राथमिक तहका विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्।
विद्यार्थी 20 भन्दा कम भएका विद्यालयहरू निकै धेरै छन्। त्यसैले यो शिक्षक विद्यार्थी अनुपात कम्तीमा चाहिँ 20 बराबर इक्वल्स टु 1 हैन, एक शिक्षक बराबर 20 जना मात्रै विद्यार्थी हुने स्कुल्सहरू त करिब 7,000 जति होलान् हैन, र अहिले चाहिँ त्यो फरक चाहिँ होला। यसको अर्थ के हो त भन्दाखेरि विद्यार्थी सङ्ख्या शिक्षक विद्यार्थी अनुपात मिलेन भन्ने नै हो। विशेष गरी अहिले चाहिँ पहाडमा खास गरी 45 विद्यार्थी बराबर एक शिक्षक।
कमजोर शिक्षककै कारण यो वर्ष 4 लाखभन्दा बढी विद्यार्थी घटेको तथ्याङ्क छ। सरकारले शिक्षामा गरेको लगानी अनुसारको प्रतिफल हासिल गर्न र सामुदायिक विद्यालयको आकर्षण बढाउन सरकार र स्थानीय तह दुवैले प्रभावकारी कदम चाल्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।